स्कुल पढ्दादेखि सुरुमै 7-8 क्लासदेखि नै म गाउँथेँ। स्कुलमा अब विभिन्न कार्यक्रमहरू हुन्थे, स्कुलमा भाग लिने, अब जित्ने, फर्स्ट हुने, विभिन्न पुरस्कारहरू ल्याउने। याद बोकेर अब आउँदिन म कहिले फर्केर।
कतिको छ?
चाहना त अब अहिले नभने होइन।
चाहनै त हो, के छ होइन?
म त नेपालको माया गर्ने छोरी, म त म जस्तै माया चाहिन्छ। म्युजिक स्कुलहरू भएको भए राम्रो हुन्थ्यो सबभन्दा पहिले। सेती सेतीका छालाउँदो जाल खेल्ने जल्यारो बग्यो, अर्का अर्काका मालाउँदो लोभी नजर नलासाइया। सबैले भन्नुहुन्छ मलाई, तर हाइट ठुलो छ, बडी तपाईँको उसमा जाने जस्तो छ, किन जानु भएन भनेर भन्दाखेरि, तर मलाई कहिले सोच आएन त्यस्तोमा। क्या होला नि म झुक्दैन सिस्ने हिमाल। त्यो त अभियसली, त्यो त अब आफूले भोगेका कुराहरू होइन, कति ऊ भयो, आफूले सङ्घर्ष गर्दाखेरि कति दुःख पाइयो, त्यो कुराहरू पछिका पिँढीहरूले नपाउन् भनेर त्यो सबैको मनमा आउँछ नि त्यो सोच त, के गर्न पाएँ भन्ने कुरो। हजुरलाई जाडो होला मेरो पछ्यौरी लेस्यो।
नमस्ते अनि हार्दिक अभिवादन। यहाँहरू हेर्दै हुनुहुन्छ सुदूरपश्चिमाञ्चल कला प्रतिष्ठानको युट्युब च्यानल सुपक कला संसार। यस च्यानलमा हामी विभिन्न कला सङ्गीतका कुराकानी गर्छौँ भने हामी जीवन्त सङ्गीतसँग बातचित भन्ने कार्यक्रम सुपक सुर सुधा पनि हामी गर्ने गर्दछौँ। त्यसै क्रममा आज हामी सुपक सुर सुधा भाग 21 छायाङ्कन गरिरहेछौँ र आजको यस कार्यक्रममा हामीसँग गायिका हुनुहुन्छ अतिथि। आजको यस कार्यक्रममा गायिका सुशीला तिरुवा आज हाम्रो यस कार्यक्रममा अतिथि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
नमस्कार दाइ।
आजको यो जीवन्त गीत सङ्गीतको कार्यक्रम छ र हाम्रो यो गीत सङ्गीतको कार्यक्रममा हामीलाई तबलामा साथ दिँदै हुनुहुन्छ तबला उस्ताद, तबलाबाटै आफ्नो कोर्स गर्नुभएका सुदूरपश्चिममा एउटा राम्रो तबला वादक गोपाल अवस्थीलाई पनि हामी कार्यक्रममा सम्मान व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरेर हामीलाई प्रविधिमा सहयोग गर्दै हुनुहुन्छ उदय सिंह बोहरा, उहाँहरूप्रति सम्मान व्यक्त गर्दै आज यो हामी छायाङ्कन मेलोडी म्युजिक सेन्टरमा हामी गरिरहेछौँ डिसी पुन सरको, उहाँलाई पनि हामी सम्झिँदै अब हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। स्वागत छ सुशीला तपाईँलाई हाम्रो कार्यक्रममा।
नमस्कार, धन्यवाद दाइ।
अब यो जीवन्त सङ्गीतसँग बातचितको कार्यक्रम हो होइन, यसरी बाजाहरू तबला हार्मोनियमको सङ्गमा यो कस्तो मनमा फिलिङ के भइरहेछ?
हजुर, सर्वप्रथम त सुपकला संसारलाई आज यो लाइभ बाजामा मलाई आफ्नो प्रस्तुति देखाउन अवसर दिनुभएकोमा हृदयदेखि नै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु दाइ। एकदमै खुसी छु आज अब केही आफूले जाने नजानेका कुराहरू, गीतहरू यो लाइभ बाजा मार्फत सिक्ने प्रयास गर्नेछु, आज गाउने प्रयास गर्नेछु।
अब हामी कुनै पनि मान्छेको एउटा गीत सङ्गीतको प्रेरणा हुन्छ होइन, यो जीवन सङ्गीतको कार्यक्रम हो। अरू कुरालाई अगाडि बढाउँछौँ। सुरुमै एउटा के गीत सुनाउनुहुन्छ?
सुरुमा म आफ्नै गीत सुनाउँछु यहाँहरूलाई। जसमारी चली गई, मेरो बजारमा गीतहरू आएको छन्। जसमारी चली गई, होइजाउँ जोली हाँस, धनगढी बजार, मायाको केस लाग्यो लगायतका गीतहरू आएका छन्। म सुरुमा चाहिँ जसमारी चली गई भन्ने गीत सुनाउँछु यहाँहरूमा। हे हरजना भरन्छु गल्तीको सजाय भोग्छु, हे हरजना भरन्छु गल्तीको सजाय भोग्छु।
धेरै राम्रो भाका, धेरै सङ्गीत। अब गीत सङ्गीतकै कुरालाई अगाडि बढाउँ होइन।
हजुर।
यो गीत सङ्गीतमा लाग्ने रहर, प्रेरणा कसरी कहाँबाट सुरु भयो?
सुरुमा त अब सुरुमा स्कुल पढ्दादेखि सुरुमै 7-8 क्लासदेखि नै म गाउँथेँ। स्कुलमा अब विभिन्न कार्यक्रमहरू हुन्थे, स्कुलमा भाग लिने, अब जित्ने, फर्स्ट हुने, विभिन्न पुरस्कारहरू ल्याउने हुन्थ्यो। स्कुलमा प्रायःजसो मलाई सरहरूले, साथीहरूले नै उत्साह गर्नुभयो मलाई, तिमी चाहिँ राम्रो छ स्वर तिम्रो, तिमी कलाकार बन्नुपर्छ, गाउनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने। तर अब उतिखेर खासै अब कलाकार बनेर एउटा पेसागत रूपले चाहिँ अगाडि बढिन्छ भन्ने सोच थिएन मान्छेहरूमा त्यतिखेर।
जे स्कुले लाइफमा बच्चैदेखि गाउन लाग्नुभयो,
गाउन लाथेँ। अब मैले त्यो प्रेरणा चाहिँ कलाकार बन्नुपर्छ, तिमीमा केही छ भन्ने प्रेरणा चाहिँ मैले मेरो साथीहरू र मेरो
म पनि राम्रै गाउने रहेछु भन्ने त्यहाँ थाहा भयो होइन?
गुरुवर्गबाट पाएँ। अनि आफूलाई पनि भयो, म पनि राम्रो गाउने रहेछु भन्ने भयो।
ए त्यो पछि तपाईँले अनि कुनै अगाडि त्यस्तो त्यसपछि टेक्निकल कुनै शिक्षा अथवा यस्तो सङ्गीतको कुनै केही लिनु भएन?
नै त्यस्तो त आजसम्म केही पनि लिएको छैन।
अनि आफ्नै मिहिनेतबाट होइन, आफ्नै तरिकाले अगाडि बढ्दै रह्यो।
हजुर। हजुर।
अब जसरी अहिले त त्यो त्यति बेलाको केटाकेटीहरूको रहरले गाउनु त छँदैछ होइन, त्यसपछि पछि अहिले गीतहरू गाउँदाखेरि कस्ता कस्ता खाले गीतहरूमा बढी आफूलाई रुचि लाग्छ?
हजुर।
जस्तो देउडा पनि छ हाम्रो, आधुनिक छ, पपहरू छ, ऱ्याप छ होइन, तपाईँ कस्ता कस्ता खाले गीत बढी गाउनुहुन्छ?
अहिलेसम्म त अब मलाई अपर्च्युनिटीहरू चाहिँ देउडा गीतहरूमा, अब सुदूरपश्चिमेली गीतहरू, अब सुदूरपश्चिममा धेरैजसो देउडा गीत चल्ने भएको हुनाले चाहिँ देउडा गीतहरूमा अफर आएको हुँदा चाहिँ मैले देउडा गीत नै गाएको छु। तर आफूलाई रुचि चाहिँ मलाई आधुनिक पप गीतहरूमा चाहिँ धेरै लाग्छ।
आधुनिक पपमा पनि त्यतिकै रुचि छ होइन?
हजुर।
हाम्रो संस्कृति र कला, हाम्रो भाषाको हिसाबले हामीले देउडा, हाम्रा ठाडी भाकाहरू पनि गाउनुपर्छ होइन?
हजुर।
तर त जुनसुकै गीतहरू पनि हामीले सबै खाले सङ्गीत जान्नु ठुलो कुरा हो होइन, तर हाम्रो संस्कृति, आफ्नो परम्पराका गीतहरूलाई पनि बिर्सिनुहुन्न भन्ने लाग्छ।
हजुर। हजुर। नै अब त्यो आधुनिक पप गीत गाउने भएर चाहिँ अब देउडा गीत र अब आफ्नो लोक भाकाहरूलाई मन नपराउने होइन, गाउन सबै किसिमका गीत गाउँछु, मनपर्छ, देउडा ठाडी भाकाहरू पनि मनपर्छ, तर प्लस आधुनिक गीतहरू अरू गीतहरूलाई पनि गाउँछु भन्ने।
गीत सङ्गीतकै कार्यक्रम हो होइन, अबको क्रममा के सुनाउनुहुन्छ?
हजुर। रुन भन्थ्यो कहिले तर आज हेर आँसु खस्यो, खुसी लाग्यो तिम्रो संसार बस्यो। सुने जब यो खबर बधरै आतिए, प्रश्न यो मनमा रह्यो मैले के गरे, जसो तसो मनलाई सम्झाइ बुझाउँदैछु, नाटक रहेछ सबै आफ्नो चरित्र निभाउँदैछु, जाँदैछु टाढा धेरै टाढा,
पनि राम्रो मिठो गीत। अब यो फेरि अलिकति हामी पारिवारिक कुरातिर पनि जाउँ होइन। तपाईँको चाहिँ जन्म कहाँ भयो?
मेरो जन्म धनगढीमा भएको।
यहीँ धनगढीमा जन्मिनुभयो।
हजुर।
त्यसपछि पुर्ख्यौली घर पहाड कतातिर हो?
बाजुरा।
बाजुरादेखि बुवा बाजेहरू यहाँ आउनुभयो होइन।
हजुर।
त्यसपछि तपाईँको शिक्षा दीक्षा कता भयो?
शिक्षा 8सम्म चाहिँ म यतै धनगढीमा पढेँ हो। एसएलसी र +2 चाहिँ बाजुरामा भएको हो मेरो। त्यसपछि म यता आएँ, अहिले चाहिँ अब यतै छु।
अब यता अहिले पढाइ पनि जारी छ कि अहिले के गर्दै हुनुहुन्छ?
पढाइ जारी नै छ।
पढाइ सँगसँगै गीत सङ्गीतलाई अगाडि बढाइरहनु भएको छ होइन।
हजुर।
यसमा चाहिँ ठ्याक्कै अब एउटा इन्सपायर गर्ने होइन, यसमा लाग्ने आफ्नो तरिकाले अगाडिदेखि स्कुलमा गाउने अनि साथीभाइहरूले भन्ने कुरा त छँदैछ।
हजुर।
अझै यो क्षेत्रमा अगाडि ल्याउन कसको प्रेरणाले फेरि तपाईँलाई यो एल्बमको रूपमा अथवा होइन अगाडि चाहिँ फेरि तपाईँ कसरी बढ्नुभयो?
हजुर। मलाई यो क्षेत्रमा सहयोग गर्न धेरैजना हुनुहुन्छ। म उहाँलाई एकदम हृदयदेखि नै सम्झिन चाहन्छु। उहाँहरू आदरणीय दाई ध्वज महरा दाई हुनुहुन्छ, लालु रैकाल दाई हुनुहुन्छ, अनि त्यसपछि हाम्रो तपराज बडु दाई हुनुहुन्छ, अरू पनि धेरै व्यक्तित्वहरू हुनुहुन्छ। मैले नाम लिन बिर्सेको होला। अब उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मलाई यो क्षेत्रमा सहयोग गर्नुभएको छ, मलाई अगाडि ल्याउनु भएको छ होइन। अब
जे होस् सबैले तपाईँलाई सहयोग गर्ने, सबैको नाम याद नभए पनि सबैलाई एकमुष्ट रूपमा तपाईँ हृदयदेखि सम्झिन चाहनुहुन्छ।
हजुर।
र अबको योजना तपाईँको गीत सङ्गीत तपाईँले क्लासिकल त्यसो के अरे टेक्निकल त्यस्तो शिक्षा लिनु भएको छैन होइन? अब जस्तो त गीत मात्र गाउनुहुन्छ कि तपाईँ नृत्य पनि गर्नुहुन्छ, कविता कोर्ने, अरू के गर्नुहुन्छ कलामा के छ, अरू अभिनय गर्ने के रुचि हुन्छ बढी?
नृत्य त अब गरिन्छ, घरमा अलिअलि गरिन्छ, पार्टी सार्टी भयो भने यताउता गरिन्छ।
पार्टी डान्स हुन्छ।
अब त्यस्तो मतलब पेसागत रूपले गरे होइन भन्नु पर्यो।
पेसागत रूपले बढी जसो तपाईँको विशेष चाहिँ एउटा गायन भयो होइन, त्यो सँगसँगै अनि अरू चिजहरूमा चाहिँ त्यस्तो सेकेन्डमा छान्दाखेरि तपाईँले अर्को चिजलाई जस्तो लेख्ने हुन्छ होइन, अथवा ड्रइङ गर्ने हुन्छ, नाच्ने कुरा हुन्छ, अथवा फेसनतिरको हुन्छ होइन, त्यतातिर कतातिर सेकेन्ड अथवा खेलकुदमा केमा बढी त्यसपछिको भन्न खोजेको मैले?
हजुर। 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 फेसन र नाच्नेमै होला बरु भन्नु पर्यो, फेसन र नाच्नेमा छ।
फेसनतिर तपाईँ होइन, त्यो फेसन डिजाइनर अथवा यो हाम्रो ब्युटिसियन सम्बन्धी हुन्छ नि त, त्यतातिर तपाईँले ध्यान दिनुहुन्छ होइन।
हजुर।
त्यसपछि त्यसको कुनै कोर्स लिनु भएको छ यो पार्लर सम्बन्धी?
हजुर। नै कोर्स त लिएको छैन, मतलब रुचि चाहिँ त्यतातिर छ।
त्यतातिर भोलि त्यो पनि गर्न चाहनुहुन्छ। अनि अभिनयतिर कतिको रुचि छ? जस्तो तपाईँको एउटा गायन त छँदैछ, प्लस पर्दामा पनि आउने होइन, अथवा भिडियोहरूमा पनि आउने चाहना हुन्छ नि धेरैलाई।
हजुर।
तपाईँको फेस पनि ठिकै छ होइन, भोलि त्यही रूपमा मोडेलको रूपमा पनि चाहना कतिको छ?
चाहना त अब अहिले नभने होइन।
नै चाहनै त हो, के छ होइन, चाहना छ जे होस्।
हेरौँ अब भोलि के के हुन्छ होइन, कति।
हाइट पनि राम्रो छ सुशीलालाई भोलि यहाँ डोटेली फिल्मको अथवा कसैको नायिका बनाउँछु तपाईँलाई भनेपछि के भन्नुहुन्छ?
अब पछिको कुरा पछि नै सोच्नु पर्ला।
नै रुचि भएपछि त्यतातिर भइहाल्छ नि त होइन। अनि घर परिवारको कुरामा पनि यो संसारमा एउटा भन्छ नि, प्रेम गरिँदैन तर हुन्छ भन्छ होइन, त्यसमा विश्वास लाग्छ?
हजुर। लाग्छ।
तपाईँ पढ्न जानुभएको थियो तर बिहा गरेर आउनुभयो भन्ने आरोप पनि छ, हो साँच्चै हो? पढ्न पहाड गएको मान्छे पछि चाहिँ बिहा गरेर आउनुभयो अरे,
हो।
त्यो कसरी भयो? तपाईँ पढ्न गए मान्छे कसरी चाहिँ एट्र्याक्सन एउटा भयो?
त्यो त
तपाईँले त्यो सोच्नु भएको थिएन होइन त्यो एजमा, तर भयो त्यो होइन। तपाईँले खास कुरा चाहिँ के देखेर चाहिँ एउटा भनौँ न त्यो एट्र्याक्सन भयो तपाईँले सुरुमा देख्दाखेरि आफ्नो श्रीमानलाई होइन, के के चिज उहाँको राम्रो लाग्यो तपाईँलाई?
त्यो हजुर। उहाँको सुरुमै मलाई राम्रो लागेको भनेको त बानी हो। अब अरू केटाहरू जस्तो ड्रिङ्क नगर्ने, एकदम सिधा जस्तो हुने, सिधा हुनुहुन्थ्यो, त्यही कुरा मन परेको हो।
ए सिधा भएर अब यसलाई मैले चाहिँ ह्यान्डलिङ गर्न सक्छु, मेरो भने जे पनि मान्ने हो भनेर पट्याइहाल्नु भयो होइन?
होइन भने
न जे भए पनि एउटा तपाईँप्रति ऊ भयो र अनि तपाईँले अफर गर्नुभयो कि उहाँले बिहाको लागि कसले अफर गर्यो अनि?
उहाँले नै गर्नुभयो।
त्यसपछि उहाँले तपाईँलाई फकाउनु अथवा त्यस्तो पार्नु भएको त होइन कि दुवैको सँगसँगै भयो त्यस्तो माया प्रीति भन्ने कुराहरू?
अब त्यो त अब अहिलेको जमानामा सानो सानो बच्चा बच्चीहरूले त अब आफै उ गरिहाल्छन् भनेपछि हामी त अब ठुल्ठुलो भइसकेका थियौँ होइन, दुवैजनाको मन मिलेर नै हो।
जो सुरुवात कसबाट भयो प्रेम प्रस्तावको?
सुरुवात त अब केटाबाटै हुन्छ, केटीबाट त कहाँ हुन्छ, केटीहरूले मन पराए पनि भन्दैनन्।
मन पराएको जे होस् उहाँले इसारा बुझ्नुभयो, तपाईँको इसारा होइन, इसारा चाहिँ बुझ्नुभयो त्यसमा जे होस् अहिले खुसी हुनुहुन्छ होइन? जे होस् तपाईँलाई सपोर्ट गर्ने एउटा हुन्छ नि त, यो घर गृहस्थीमा पनि तपाईँलाई कलाकारिता क्षेत्रमा सपोर्ट गर्ने श्रीमान हुँदाखेरि सजिलो हुन्छ नि त, अनि त्यो रूपमा उहाँलाई तपाईँले पाउनु भएको छ।
हजुर,
घर परिवारको तपाईँ सबै फ्यामिली श्रीमान लगायत माइती सबैबाट तपाईँलाई यो क्षेत्रमा सपोर्ट छ,
सपोर्ट छ।
सबैबाट सपोर्ट छ। धेरैजनालाई यो सपोर्ट नभएको कुराहरू पनि छन् होइन, त्यसकारण जो जोड्नु खोज्या तपाईँ जे होस् भाग्यमानी हुनुहुन्छ।
हजुर हजुर।
र अब फेरि हामी अरू एउटा गीत सुनौँ होइन, अब क्रममा के गीत सुनाउनुहुन्छ?
अब चाहिँ म आस्था रावतले गाउनुभएको चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा भन्ने गीत सुनाउन चाहन्छु।
हुन्छ।
चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजलु टिक्के राम्रै लाग्छ लाउने बानी छैन, मेरो लाउने बानी छैन। गाजलु टिक्के राम्रै लाग्छ लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पात धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्रालीको नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, म त म जस्तै माया चाहिन्छ।
अब हामीले यो गीत सङ्गीत को जुन हाम्रो सुदूरपश्चिममा गीत सङ्गीतको खास विद्यालय छैन होइन, कलेजहरू छैन अथवा अरू कुनै पनि एउटा कला सम्बन्धी सुदूरपश्चिममा त्यस्तो छैन होइन, धेरैले सिक्न चाहन्छन् अथवा त्यस्तो किसिमको तपाईँ पनि एकचोटि सुपर आइडलमा आउनुभयो होइन, त्यस्ता प्रतियोगिताहरू पनि भइरहेको छैन।
हजुर हजुर
अब एउटा तपाईँ अलिकति अगाडि बढिसके पनि अझै पनि सङ्घर्षमा हुनुहुन्छ। धेरैजसो अहिले पनि भाइ बहिनीहरू यो क्षेत्रमा आउन चाहन्छन् होइन।
हजुर।
अब धेरैजसो भाइ बहिनीहरूको लागि अथवा यो सङ्गीत क्षेत्रमा आउन चाहनेको लागि सुदूरपश्चिममा के के कुरा हुनुपर्छ भन्ने तपाईँलाई के लाग्छ मनमा?
सुदूरपश्चिममा सर्वप्रथम त यो हाम्रो कला केन्द्र छैन सबैभन्दा, यो
म्युजिक स्कुलहरू
म्युजिक स्कुलहरू छैन होइन। र यो म्युजिक स्कुलहरू भएको भए राम्रो हुन्थ्यो सबभन्दा पहिले नयाँ उ गर्ने पिँढीहरूको लागि। अब हामी पनि हाम्रो पालामा पनि यो म्युजिक स्कुलहरू भइदिएको भए अब सजिलो हुन्थ्यो होला हामीलाई। अब काठमाडौँमा जान सिक्न जानलाई हामी सबैको हैसियत एउटै हुँदैन, यहाँबाट अब सब भ्याउन पनि सक्नु पर्यो उता काठमाडौँ जानलाई। त्यही कारणले गर्दा पनि कतिपय मान्छेहरू पछाडि परिरहेका छन्। आफूमा प्रतिभा हुँदा हुँदै पनि, क्षमता हुँदा हुँदै पनि पछाडि परिरहेका हुन्छन्। मलाई त त्यही लाग्छ, म्युजिक स्कुलहरू हुनुपर्छ जस्तो लाग्छ।
र विभिन्न खाले प्लेटफर्महरू, प्रतियोगिताहरू, कार्यक्रम पनि अरू ठाउँको तुलनामा हाम्रो यो क्षेत्रमा कम भए जस्तो लाग्दैन?
लाग्छ लाग्छ, त्यो पनि लाग्छ।
जसो प्रतिभा छ तर कहाँ देखाउने होइन, त्यो प्लेटफर्महरू पनि कम छ।
त्यो पनि लाग्छ। त्यो प्लेटफर्महरू पनि कम छ पहिलेको तुलनामा हेर्ने हो भने अहिले त आइसकेका छन्, धेरै आइसके भनौँ। पहिले त कम कम थिए, अहिले आइसकेका छन्। अब अझै पनि केही थप भएको भए अझै राम्रो हुन्थ्यो।
तपाईँको अबको व्यक्तिगत रूपले अब तपाईँको आफ्नो लगानीले अथवा आफ्नो तरिकाले होइन, अबको निकट उसमा चाहिँ के योजना छ?
हजुर।
कुनै गीत निकाल्ने योजना अथवा क्लास कहीँ सिक्ने योजना होइन?
हजुर।
तपाईँले चाहिँ तत्काल अब म के गर्छु यो 1-2 वर्षमा भन्ने के प्लानिङ गर्नुभएको छ आफूले चाहिँ?
म चाहिँ अहिले सर यो राम्रोसँग सङ्गीत सिकेर चाहिँ आफ्नै लगानीमा चाहिँ राम्ररी राम्रो गीत निकाल्ने भन्ने उस सोचमा छु अहिले। हेरौँ कतिको साथ दिन्छ।
तपाईँको एउटा गीतले त चर्चा पनि कमाइसकेको छ होइन, अहिले सुदूरपश्चिममा राम्रै चलेको छ।
हजुर।
र अझै तपाईँ यो यसको बेसिक नलेजहरू होइन, यसको थ्योरिटिकल कुराहरू, सङ्गीतको विधिवत कुराहरू सिकेर फेरि अझै राम्रो तरिकाले अब एल्बम निकाल्ने सोच्दै हुनुहुन्छ होइन?
हजुर।
त्यसको लागि तपाईँ फेरि यहीँ सुदूरपश्चिममा त अहिले त्यस्तो किसिमको खास छैन, त्यसो भए तपाईँले राजधानी या अरू कुनै ठाउँमा जाने योजना छ, त्यसपछि फेरि त्यो गरेर सङ्गीतलाई अगाडि बढाउनुहुन्छ र आफू सिकेर आएर राम्रै भोलि त्यो क्षेत्रमा अगाडि बढेर यहाँ सुदूरपश्चिममा पनि त्यसपछि कुनै त्यसको क्लास अथवा विद्यालय त्यो खोल्ने केही सोच हो मनमा, अरूलाई पनि भोलिका दिनमा सिकाउने?
हजुर। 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 त्यो त अभियसली, त्यो त अब आफूले भोगेका कुराहरू होइन, कति ऊ भयो, आफूले सङ्घर्ष गर्दाखेरि कति दुःख पाइयो, त्यो कुराहरू पछिका पिँढीहरूले नपाउन् भनेर त्यो सबैको मनमा आउँछ नि त्यो सोच त, केही गर्न पाएँ भन्ने कुरो।
घरमा कति घन्टा तपाईँ गीतहरू यसो प्र्याक्टिस गर्दाखेरि कति घन्टा तपाईँको बिहानदेखि साँझ के के गर्नुहुन्छ? बिहान उठ्ने बित्तिकै योगा गर्ने, झाडो लाउने, घरमा बिहानदेखि साँझसम्म मोटामोटी के के गर्नुहुन्छ?
बिहान उठिन्छ, 1 घन्टा जति रियाज गरिन्छ, अनि आधा घन्टा ध्यान गरिन्छ, आधा घन्टा योगा गरिन्छ, त्यसपछि झाडु पोछा काम
ऐनामा कतिको हेरिन्छ?
ऐना त त्यही हेरिन्छ भनिहालेँ नि हजुरलाई।
नै तैपनि धेरैजसो महिलाहरू ऐनामा बढी टाइम लाउँछ भन्ने पनि छ होइन, तपाईँ कतिको ऐनालाई समय दिनुहुन्छ?
ऐना मेकअप गर्दाखेरि त हेरिन्छ, अघि त्यत्तिकै हो,
अरू त्यति खासै त्यति हुँदैन होइन?
त्यति समय।
र खानेपिने कुराहरूमा हुन्छ नि त छाला बिग्रिन्छ भन्ने किसिमले, त्यस्तो खानामा केही केयर गर्नुहुन्छ?
खानामा केयर गर्ने।
स्वर बिग्रिने जस्तो तपाईँ त गायक पनि हो होइन, घाँटी बिग्रिन्छ भन्ने कतिले चिसो नखाने अथवा यस्तो कुराहरू, दही नखाने हुन्छ नि, यस्तो कुराहरू केही तपाईँले त्यस्तो अपनाउनुहुन्छ?
हजुर। खानामा मैले खासै केयर गर्दिनँ, अब के ढाँट्नु, खानेकुरामा केयर गर्दिनँ।
त्यस्तो केयर गर्नुहुन्न, जे आउँछ मजाले पचाउँछ भन्ने योजना छ होइन तपाईँको?
जे आउँछ मजाले होइन, त्यति साह्रो हेलचक्राइ पनि होइन, तर कहिलेकाहीँ खाइन्छ।
तपाईँको शरीर नि राम्रो छ, हाइट पनि धेरै राम्रो छ, कहिलेतिर यो फोर्सतिर होइन, पुलिसतिर अथवा मिलिट्रीतिर यतातिर जाने सोच आएन? खेलाडी अथवा भलिबल खेलाडी यति लामो हाइटवाला त धेरै कम पाइन्छ सुदूरपश्चिममा महिला होइन, तपाईँलाई त्यतातिर खेलमा कहिले रुचि भएन?
हजुर।
सबैले भन्नुहुन्छ मलाई, तर हाइट ठुलो छ, बडी तपाईँको उसमा जाने जस्तो छ, किन जानु भएन भनेर भन्दाखेरि, तर मलाई कहिले सोच आएन त्यस्तोमा। मेरो सानैदेखि म गीत गाउन लागेको हो, मेरो एउटै ध्यान के भयो भन्दाखेरि चाहिँ मैले गीत गाउनुपर्छ भन्ने कुरामा मात्र फोकस भयो, अरू कुरामा चाहिँ ध्यानै गएन।
ए त्यतातिर खेलकुदमा कुनै इन्ट्रेस्ट गएन, यता सङ्गीतमा मात्रै होइन?
हजुर।
श्रीमानभन्दा तपाईँ ठ्याक्कै कति इन्च लामो हुनुहुन्छ?
लामो छैन म, श्रीमानभन्दा त कहाँ लामो हुनु, बराबर छैन, उहाँभन्दा 3 इन्च छोटो छु।
बराबरै हो? हो, जे होस् तपाईँले आफ्नै हाइटको श्रीमान रोज्नुभयो नि त, त्यो कुरामा पनि हामीले अनुमान गरेका थियौँ कि तपाईँको हाइटले श्रीमान छोटो हुनुहुन्छ कि भन्ने, बराबरै हुनुहुन्छ होइन, ठिक हुनुहुन्छ।
नै नै।
र अब फेरि हामी अरू कुरा जोडौँला। अबको क्रममा फेरि अर्को के गीत सुनाउनुहुन्छ?
अब क्रममा म आफ्नै गीत सुनाउँछु, धनगढी बजार, ध्वज महरा दाई र मैले गाएको गाना। मेरो यो गीतले अवार्ड पनि पाएको थियो, मेरो पहिलो गीत हो। यसमा मलाई ध्वज महरा दाईले गाउन अवसर दिनुभएको थियो। म उहाँलाई हृदयदेखि नै सम्झिन चाहन्छु।
हुन्छ ल।
अब क्रममा यो गीत राखेँ। भैँसी भैँसीलाई हजार गाईकन 500 पर्यो, भैँसी भैँसीलाई हजार गाईकन 500 पर्यो। धनगढी बजार हर्सुवा घुम्नलाई गइझौँ, धनगढी बजार हर्सुवा घुम्नलाई गइझौँ। सेती सेतीका छालुनो जल खेल्ने जल्यारो बग्यो, अर्का अर्काका मालौँदो लोभी नजर नलासैया, अर्का अर्काका मालौँदो लोभी नजर नलासैया।
हाम्रो सुदूरपश्चिमको तपाईँ यहाँ जन्मे पनि पछि पहाड पनि जानुभयो होइन?
हजुर
अरू हाम्रो चाहिँ सुदूरपश्चिमका एउटा पर्यटकीय ठाउँहरू छ नि, तपाईँलाई यता ठाउँहरूमा जाने, त्यो ठाउँमा सुटिङ गर्ने, हेर्ने, घुम्ने, मान्छे रमाइलो गर्ने भन्छ नि, खाने पिने घुम्ने केमा बढी हुन्छ?
हजुर
जस्तो रमाइलो गर्ने भनेपछि साथीहरूसँग इन्जोय गर्छ कोही होइन, कोही नाच्छ, कोही ठाउँ नयाँहरू हेर्ने हुन्छ।
हजुर
तपाईँलाई कतातिर बढी एउटा फ्यामिलीहरूसँग हुन्छ या साथीभाइसँग हुन्छ होइन, केमा बढी उ जान्छ रमाइलो गर्ने भनेपछि कता दिमाग जान्छ?
हजुर। मलाई साथीहरूसँग रमाइलो गर्न मन लाग्छ, घुम्न,
साथीहरूसँग नयाँ नयाँ ठाउँहरूमा घुम्ने होइन, या पार्टी गर्ने, खाने?
नयाँ नयाँ ठाउँमा घुम्न जान मन लाग्छ। नै पार्टी गर्ने खाने भन्दा पनि घुम्न जाने, नयाँ नयाँ ठाउँहरू हेर्ने।
सुटिङहरूमा पनि कहिलेकाहीँ तपाईँ जानुभएको छ होइन?
हजुर
अनि अरू स्टेज प्रोग्रामहरूमा पनि अलिअलि बिस्तारै जाँदै हुनुहुन्छ होइन?
हजुर
कतिको अब एउटा चाहिँ एउटा महिलाको हिसाबले पनि होइन, हुन त अहिले फरवार्ड भइसक्यो धेरै कुराहरू होइन, कतिको सङ्घर्ष छ यो क्षेत्रमा?
हजुर। महिलाको लागि त अब गाह्रै छ सर, हिँड्न डुल्न हरेक ठाउँमा मान्छेहरूले नराम्रो नजरले हेरिरहेछन्। यो कलाकारिता क्षेत्रमा त महिलाको लागि एकदमै गाह्रो छ। जति पनि नयाँ आउने महिलाहरू हुनुहुन्छ यो क्षेत्रमा, अब जस्तो तस्तो मन भएको मान्छेले, जस्तो जस्तो विचार भएको मान्छेले चाहिँ नआउँदा पनि हुन्छ भन्छु के मैले। एकदमै रिस्क छ यो क्षेत्रमा। समाजले हेर्ने दृष्टिकोण, परिवारले हेर्ने दृष्टिकोण, अरू अब आफैसँग हिँडेका साथीभाइहरूले पनि हेर्ने नजर एकदमै फरक हुन्छ के। आफैले आफैलाई म एकदम आफैलाई सुरक्षित राख्न सक्छु, बल्छु भन्ने, आफ्नो सेभ आफै गर्न सक्छु भन्ने एउटा हिम्मत भएकोले मात्र आउनुहोस् भनेर भन्छु मैले त।
त्यतिकै रिक्स छ, एउटा समाज पनि त्यत्तिकै परिपक्व चेतना नभएको कारणले होइन अलिकति असुरक्षा महसुस भइरहेको हुन्छ महिलाहरूलाई होइन, त्यही भन्न खोज्नु भएको हो।
हजुर हजुर हजुर।
र आफूले जसलाई त्यो क्षेत्रमा अलि परिपक्व भएर आफूलाई त्यो किसिमले उतार्न सक्छ उनीहरूको लागि चाहिँ ठिक छ भन्नुहुन्छ होइन?
हजुर।
तपाईँले आफूलाई चाहिँ कतिको पाउनु भएको छ त्यसमा
मैले त अब खासै मलाई त आजसम्म त्यस्तो परेको छैन। अरू देख्छु आफूलाई यताउता हिँडडुल गर्दाखेरि पनि आफूसँगका साथीहरू हुनुहुन्छ होइन, अब यताउता उ गर्दाखेरि त्यस्तो कुराहरू देखिन्छ, साथीहरूको सुनिन्छ, त्यही सुनेर अब उनीहरूको कुराहरूलाई विचार गरेर चाहिँ मलाई मनमा लागेको कुराहरू।
सेयर गर्न सक्नुहुन्छ? अब फेरि हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइरहेछौँ होइन? अन्तिममा एउटा जाँदा जाँदै लगभग क्रममा भनौँ न,
हजुर।
के गीत सुनाउन चाहनुहुन्छ अब?
ठाडी बाका र दोहोरी गीत सुनाउन चाहे जाँदा जाँदा यहाँहरूलाई। सहर गल्लीका कुना कर्णाली भेरीका छाला, बालक रुँदैछन् झुक्दैन सिस्ने हिमाल। न सामन्ती एकजुट भए कर्णाली भेरीका छाला, न बालक जुट्दैछन् झुक्दैन सिस्ने हिमाल। हेप्ने चेप्ने बालकलाई कर्णाली भेरीका छाला, क्या होला नि म झुक्दैन सिस्ने हिमाल। शान्ति बनुन् हाम्रो नेपाल कर्णाली भेरीका छाला, बालकका सुदिन झुक्दैन सिस्ने हिमाल।
फेरि पनि धेरै राम्रो। जो सबै खाले गीतहरू तपाईँले गाउनुहुन्छ होइन, एउटा विविधता त छ तपाईँमा, सबै खाले गीतमा तपाईँको स्वर उत्तिकै सुट भइरहेछ होइन?
हजुर।
कस्तो लाग्छ? जसो धेरै जसो मान्छेहरू त देउडामा मात्रै हुन्छ, आधुनिकमा मात्रै हुन्छ होइन, त्यसपछि हुँदैन। सबै खाले गीतमा आफू म सहजै सबै खाले गीत गाउन आफूलाई त्यस्तै सजिलो लाग्छ?
सजिलै लाग्छ।
सबै खाले गीतमा त्यतिकै रमाउनुहुन्छ होइन?
हजुर।
हामी कार्यक्रमको अन्त्यमा छौँ होइन? यसरी गीत सङ्गीतको बाजामा तपाईँसँग कुराकानी पनि भयो होइन? यो सुपक कला संसार च्यानल धेरै दर्शक महानुभावले हेरिरहनु भएको छ र उहाँहरूलाई र यो सुपक कला संसार च्यानललाई तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम सुपक कला संसार च्यानललाई धन्यवाद, मलाई यहाँ इन्टरभ्यूको लागि निमन्त्रणा गरिदिनु भएकोमा। सम्पूर्ण दर्शकवृन्दहरूलाई यो इन्टरभ्यू हेरेर साथ दिइदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। शान्ति बनुन् हाम्रो नेपाल कर्णाली भेरीका छाला, बालकका सुदिन झुक्दैन सिस्ने हिमाल। ल भयो है। हे घुम्दै आयो मैसापको घरमा,
अन्त्यमा छौँ र आजको यो हाम्रो कार्यक्रममा हामीसँग हामीलाई तबलामा सहयोग गर्नुहुने गोपाल अवस्थी ज्यूलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर प्रविधिमा सहयोग गर्नुहुने वरिष्ठ व्यक्तित्व उदय सिंह बोहराज्यूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र आज हामीले जहाँ छायाङ्कन गरिरहेको छौँ मेलोडी म्युजिक परिवारलाई पनि हामी सम्झिँदै यहाँले पनि हाम्रो कार्यक्रममा यसरी कुराकानी गरिदिनु भयो। तपाईँको अब बाँकी जीवन र तपाईँको यो सङ्गीतको जीवन पनि उज्जवल होस्, यही कामना गर्न चाहन्छु।
Thank you sir.
दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ जीवन्त गीतसँग सङ्गीत सुपक सुर सुधा 21 को आज हामीले छायाङ्कन गऱ्यौँ र आजको हाम्रो यस कार्यक्रममा गायिका सुशीला तिरुवासँग हामीले कुराकानी गऱ्यौँ। यसरी नै आगामी दिनहरूमा पनि यस्तै जीवन्त गीत सङ्गीत सुपक सुर सुधा कार्यक्रमहरू ल्याएर आउने बाचासहित आजको यस श्रृङ्खलाबाट फेरि पनि सबैप्रति हार्दिक सम्मान व्यक्त गर्दै म गुणाकर पनेरू पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।